रिउ खोला यही हो।
टाइगर टप त यता माथि माथि पनि छ नि।
यो दुई प्रकारको हुन्छ, रेड वाटलेड ल्याट्रिन भन्छ एउटालाई, अनि एउटालाई रिभर ल्याट्रिन। दुइटै माथि दुइटा प्रकारको।
मान्छे गएर नि यता सिकाउने हो। यही जङ्गल घाँस, यो फुल घाँस हेर्नलाई मान्छेलाई के रङ्ग लाउँछ होला र भनेको।
साथीहरू पुरै आफूलाई खिचेनन् भनेर रिसले मलाई।
म रिसा होइन है। तपाईँले त अब तपाईँले टाउको त ठुलै छ हौ। त्यस्ता मरेको रहेछ।
आज हामी चितवन राष्ट्रिय निकुञ्जभित्र जङ्गल सफारीको क्रममा छौँ। यसै गरी आज हामी चाहिँ यहाँ टाइगर टप, यो धेरै वर्ष पुरानो, हामीले बाल्यकालदेखि नै सुनिआएको नाउँ, यो होटेलको छेउछाउ आइसकेका छौँ र आज हामी यो होटेलमा हेर्नेछौँ। यो दृश्य चाहिँ टाइगर टप होटेलको हो र अहिले यो अवस्थामा छ। यो होटेल चाहिँ वर्षौँ अघि सञ्चालनमा थियो। अहिलेको अवस्था चाहिँ यो छ। टाइगर टप यो अवस्थामा छ अहिले। Now we are here. बोल्नु पर्दैन, आजको हाम्रो सफारी यस्तै भयो।
सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने नाच।
मरेको बाघ चाहिँ देखियो, त्यस्तै हो। भालुले एट्याक पनि गर्यो।
बचपनको याद आयो बुद्धैलाई।
जङ्गल सफारी आजको हाम्रो लगभग सकिएको छ। हामी टाइगर टपको दुई चारवटा भवन चाहिँ देख्न सफल भयौँ। तर आज सानो ठुलै कालबाट नि बाँच्यो, एउटा भालुले हामीलाई एट्याक पनि गर्यो, त्यो भिडियो नि आउँछ। र सफारीको मजा जस यहाँ चाहिँ चिल छ अहिले। यहीँ नै लियो, गैँडा मृग देखियो, अनि मरेको बाघ पनि देख्न सफल भइयो। यही नै चितवनको जङ्गल, चितवनको सम्पत्ति हो guys. Welcome to Chitwan. And my friend all are silent. See, because of afraid, all are afraid, guys. All are afraid.
भालुसँग डराउनु दिनकै आयो।
Cheers, man.
भालुसित त।
Right now we are here in Chitwan National Park. Guys, the jungle safari we are now with my friends.
भर्खरै हेर नि।
जनालाई।
कति रङ्ग लाग्यो दाइ, दिनमै आएको मिर्गको लागि बस्नु।
नाम चाहिँ त्यही बुझाइ कसैलाई झ्याउ मान्ने त्यो मिर्ग
बोल्ने आफू होइन।
बाघ भर्खरै पानी खाएर
जङ्गल बिना यस्तो एउटा घर बनाएको मजा आउँथ्यो होला।
के भयो? छैन।
म जाँदाखेरि त बिर्सिसकेको थिएँ। दोस्रो प्याकेट तल गन्धै आएन भनेर खोलेको चाहिँ उहाँ
टुरिस्टहरू हुनुहुन्छ आज हाम्रो।
बल्ल
आजको सफारी कस्तो लाग्यो?
पढेर बाटा त्यही अहिले लगाएको।
यो पनि मच्याङ त्यहाँ छ त्यहाँ।
नेपालको घाम पानी
बाघ त छिटो जानु भनेर पठाइदियो।
राम्रो रहेछ नि।
हामीले अहिले तिनवटा गैँडा देखिन सकिन्छ एकै ठाउँमा र तपाईँको यो एउटा छ यहाँ।
यहाँ बसेर के जान्छ?
एउटा यहाँ, एउटा उहाँ र एउटा उता अगाडि पनि छ। तिनवटा बाघ।
म त परेछ यार। बुद्धि अङ्कलको घर अगाडि डर परेछ। त्यो आउन 2 घन्टा
कडा मान्छे हो कि बाघसँग लड्ने मान्छे? अघि लड्न पठाउनु पर्यो।
अब यो साथ साथमा निस्किने रहेछ अरे। भेजिटेरियन मात्र निस्किएको यहाँ मान्छेहरू केही देख्दैन।
ल मृग र गैँडा।
गेडा।
गैँडामाथि हाम्रो के अरे डाङ्ग्रे अवश्य।
त्यसले पनि मजाले देखेको।
यो त एक्लै आएको छ।
भर्खरै गएछ, यङ रहेछ।
उसै छैन यसो।
खाएको छैन। यङ छ।
बच्चा आउने त।
आयो
हुन्थ्यो नि।
पछाडि गयो।
मजुर पनि साथमा अनि मृग पनि छ।
गैँडाको सङ्ख्या कम भयो भने गैँडा फेरि झस्किँदैछ।
जाँदै भाइ। ए मर्नु पऱ्यो आउनु। नेचरल यो आवाज सुन्न बन्द
बन्द गरेर फेरि रिस्टार्ट।
बुद्धि काका धेरै भयो।
उहाँ छ, उहाँ अगाडि छ, ऊ कान देखिया।
बस्दो रहेछ यार।
रात
हामी चाहिँ जङ्गल सफारीमा छौँ, चितवन राष्ट्रिय निकुञ्जको बिच जङ्गलमा। र यतिखेर गोविन्दालाई भोक लाएर घाँस खाउने तर मैले भन्दै कि ल अहिले घाँस खान्न भन्दैन।
अहिले सौरा के अरे सौरा
बुझाइ पावर ब्याङ्क पाऊँ त एकछिन चार्ज सक्छु।
कसरामा देखिन्छ कि अहिले हात्ती।
हाम्रो सफारी यस्तै यस्तै भयो। ल यता हेरौँ है, ब्याक डाउन also and we are here.
यता देखाउनु न त।
Yes, कता
दाइले धेरै भिडियो बनाउँदा हात यस्तो गर्दा मेरो हातै यस्तो हुने अवस्थामा छ अहिले।
यो सब डाइरेक्ट आउँछ केटा। फेरि
पानी तुरियो हामीले।
हेर्दै र दाइको भिडियो हेर्दै भाइरल आउँदै थिएँ।
मेरो भिडियो नहेर्ने साथीहरू यहाँ हुनुहुन्छ। अहिले यतिखेर चाहिँ हामी जङ्गल सफारीमा छौँ।
ए यार एउटा लाइक गरेँ नि कन्टिन्यू आएको साथी।
फुटो होला।
मर्को जङ्गल देखिए नि हुन्थ्यो, पनि देखियो।
मर्नु त उता लामीतालमा कति
भत्किँदाखेरि यहाँबाट गिटी खनेर हाल्दो रहेछ। त्यही
यस्तो बाटो त हेर्दै दाइ यार, हजुर त भालु साग गरेको हाल्नुभयो भने हुन्छ, मैले मान्छु। बनाए हुन्छ, धेरै हाल्ने मिठो हाल्ने।
कहाँबाट कहाँ
यत्रो इलाका एउटा गौडो पनि रहेछ।
हेर न देख्छ।
चितवन राष्ट्रिय निकुञ्ज घुम्ने क्रममा हामी अहिले यो मच्याङमा आएका छौँ र तपाईँको यहाँबाट चाहिँ केही जनावर देख्ने आश चाहिँ छ।
कस्तो मजाले त्यही हेरेको।
दुईटा गैँडा रहेछ गाई।
एमा
लिन धेरै हेर्नु। यतापट्टि एउटा चराउनु रहेछ, उतापट्टिको कहाँ गयो त खै?
भन्नु पर्दैन कि हेरी हुन्छ।
त्यत्तिकै हेरेर देख्छ फोकसमा।
गाईलाई हेरेर
पानी खान आयो नि हुन्थ्यो। पानी खान यस्तोमा आउनु। यहाँ त देखिन्न।
यति
जाम जाम मन जान्छ।
दिनमा के
नजाने दिन।
कहाँको फेरि बुढीसाबाट फोटो खिचेको।
त्यो ठुलो एक्लै हिँड्ने जना के हो खोज नि।
ल। मान्छेले पनि पाल्छन् नि विदेशतिर।
ल ल, त्यसो बिहान मम्मी
आँखा बसाइदिए।
रोड हुँदै जानु है, छेउ छेउ छेउ।
सिधा घर जानु।
फाइभमा भन्दा के उता ल भयो।
अँ, बनाएको छु ल।
ल जस्तै भेटियो जस्तो एउटा भालु देख्न सकियो हामीले। रमाइलो भयो एकछिन। Time to pin drop silent पनि भयो। Bye guys. तातै हो।